मायानगरी मुम्बईमा अनगिन्ती कथा बोल्ने कैयौँ गुमनाम र चर्चित रेड लाइट एरिया छन्। पश्चिम बङ्गालको कोलकाता र महाराष्ट्रको मुम्बईभित्र दर्जनौँ ठुल्ठुला यौन गृह छन्। कोलकाताको सोनागाची, मुम्बईको कमाठापुरा र भिवान्डी भारतीय यौन बजारका सबैभन्दा ठुला रेड लाइट एरिया हुन्। त्यसो त सोनागाची दक्षिण एसियाको सबैभन्दा ठुलो र कमाठापुरा भारतको दोस्रो ठुलो रेड लाइट एरियाको दर्जाभित्र पर्छन्। कमाठापुरामा करिब 4000 र भिवान्डीमा करिब 1000 यौनकर्मी महिला बस्छन्। भले 2 वर्ष अघिसम्म यहाँ दोब्बर देहकर्मी बस्थे। विश्व महामारी कोरोना भाइरसले उनीहरूको सङ्ख्यामा कमी आएको छ। एउटा जीवनमा अनेकौं समस्याबाट गुज्रिन बाध्य भएको यौनकर्मी महिलाहरू बताउँछन्। भारतीय समाजमा उनीहरूको कुनै पहिचान छैन, न अस्तित्व जोगाउने कागजपत्र नै छन्। बरु यौनकर्मी सामु नयाँ नयाँ ठूला चुनौतीहरू उभिएका छन्। महामारीले कमाई खाने थलो थला परेको छ। कमाठापुरा र भिवान्डी रेड लाइट एरियाका अधिकांश महिलाको दैनिकी थप कसिएको छ। भिवान्डीका कतिपय यौनकर्मीसँग बैंक खाता छ, तर प्रायसँग छैन। खाता खोल्नका लागि बैंकले आधार कार्ड लगायतका अन्य कागजात मागेको उनीहरूको गुनासो छ। ती कागजपत्र यौनकर्मीसँग छैनन्। उनीहरूका लागि बैंकको सेवा लिनु सधैँ चुनौतीको विषय बनेको छ। रेड लाइट एरिया स्रोतका अनुसार यौनकर्मी महिलालाई सहयोग गर्न भिवान्डी रेड लाइट एरियामा सन् 2018तिर एउटा सहकारी बैंक स्थापना गरिएको अधिकारकर्मीहरू बताउँछन्। तर कोरोनाले निम्ताएको सङ्कटले यी सबै संरचना ध्वस्त पारेको उनीहरूको प्रष्टीकरण छ। आर्थिक अभावका कारण भिवान्डीको बैंक गत 2 वर्ष अघि नै बन्द भइसकेको स्थानीय सामाजिक कार्यकर्ताले जनाएका छन्। त्यसअघि सन् 2007मा अमेरिकी संस्थाको कोष मार्फत कमाठापुरामा सङ्गिनी महिला सहकारी बैंक पनि स्थापना गरिएको थियो। तर त्यो बेला पनि आर्थिक अभाव हुँदा सन् 2009मै बन्द गर्न बाध्य भएको अधिकारीहरूको गुनासो छ। सङ्गिनी बैंकमा एउटा फोटोका आधारमा यौनकर्मीको बैंक खाता खोलिएको कमाठापुराका स्थानीय रामचन्द्र चौहान बताउँछन्। आजकल रेड लाइट एरियामा पहिले झैँ ग्राहक आउँदैनन्। मुम्बई ज्यादै महँगो छ, पैसाको चिन्ता छ। भिवान्डी रेड लाइट एरियामा यौन कर्म गरेर बाँचिरहेकी 34 वर्षीय रमिलाले बताइन्। उनी 4 वर्ष अघि भारतको मध्य प्रदेश भोपालबाट भागेर मुम्बई आएकी हुन्। उनी घर परिवारसँग टाढिएको वर्षौँ भयो। भोपालले अहिलेसम्म रमिलालाई खोजेको छैन। गाउँघरप्रति उनको पनि मन भाँचिएको छ। उनी जस्ता कैयौँका यस्तै पीडा छन्। रहर लाग्दो सपना र आशाले थिचिएका छन्। आजभोलि काम पाउने मुस्किल छ, कमाएको पैसा जोगाउने कठिन छ, नानी बाबुको पेट पाल्नुपर्ने जिम्मेवारी पनि छ। मुम्बईले यौनकर्मीको सुधारात्मक उपाय खोजिरहेको अधिकारकर्मी तथा पत्रकार प्रवीण सिंह बताउँछन्। बाध्यताले यौन कर्म रोजेका कैयौँ चेलीहरू परिवर्तनको पक्षमा छन्। कोठी उनीहरूको रुचि होइन, बाध्यता हो। भिवान्डाको कोठीमा यौनकर्मीको बसाइ पनि व्यवस्थित छैन। एउटा कोठामा 10 देखि 14 जनासम्म बस्छन्। आफूहरूका लागि खोलिएको बैंक बन्द भएपछि समस्या झन बढेको यौनकर्मी ललिता बताउँछिन्। 500 देखि 5000सम्म पैसा ओछ्यानमा राख्नु परेको छ। कसैले लैजान्छ कि भन्ने डर छ, लुकाएर राख्नुपर्छ। उनी भन्छन्, लत्ता कपडा र भाँडाकुँडा समेत चोरी हुने ठाउँमा कसरी पैसा जोगाउने, उनीहरूको ठुलो चिन्ता छ। 2 वर्षसम्म कमाठापुरा र भिवान्डाका यौनकर्मी महिलालाई ज्यान पाल्न सङ्कट थियो, तर अहिले भविष्यको चिन्ता लाग्न थालेको छ। कथन थियो, मुम्बई कहिले सुत्दैन, मुम्बईले सपना उजागर गर्छ। तर मुम्बई आजकल मस्तले सुतिरहेको छ। मनभित्रका सपनाहरू मरिरहेका छन्। मनभित्रका सपनाहरू मरिरहेका छन्।